ओइ मेलामा काखमा किन बसी, छोड म बस्छु।
मेरो आमा भन्छ नि,
ए जाडो हुन्छ तँलाई, अहिले जाडो महिना हो, कसैले जाडो हुन्छ त है?
जानु भयो नि नुहाएको, चिसो पानी नुहाएको तैँले, तातो पानी होइन। पानी हिजो खुल्लै राखेको त्यो तातो पानी उ गर्ने ठाउँमा रातभरि गएछ।
असुरले नुहाएर अनि तपाईँले बन्द गर्दै होइन?
कहाँ म भित्रै पसिनँ,
ए
अस्ति फेरि खुल्लै छोडेछ पानी, बाल्टिन भरिएर सबै गयो।
अनि मलाई जाडो भयो, त्यो दादाको हो, दादाको बिरामी हो।
दादाकै काम हो यो, बहिनीको काम हो कि? बहिनीले एउटा वर्ष मिलको अर्को काम गरिहाल्छ, ठुलो काम के गर्नु।
होइन, मैले म तातो पानीमा
यो वर्ष कसको भन्नुपर्छ कि पर्दैन त अनि भेटेपछि लाठी लगेर बोरा हाल्छन् त, यो वर्ष कसको हो भन्नुपर्छ कि पर्दैन त? त्यो चाहिँ भन्नु बुद्धि पनि आएन।
दुइटै बोला छ, अन्त फेरि तपाईँको
छ नि दुईवटा त त्यहाँ उसमा आएको त्यही मुनिमा।
बोरा हालेको छैन।
कहाँ हालिस् त नि, मुखमा हालिस्?
होइन
फ्यालेको होला भन्ने सोचेर हालेको होला नि हो।
हो
होइन,
अनि
उता छ के बाथरुममा?
बाथरुममा छ छ खोजे अघि भेट नभेटेको बाथरुममा।
अर्को होला त्यो अर्को
कुली कुली भन्छ त।
मैले लुगा लगाइसकेँ, के कुरी नै सुरी
मेरो लुगा के
तँ पनि नुहा।
म नुहाउनु र हिँड्न गएँ आजसम्म कपाल काटेर गएन।
कहाँ नुहाउनु, कपालै कपाल छ मुला, कपालै कपाल छ त यसको। अनि
यहाँ त अलिअलि त भइहाल्छ नि।
त्यो अगाडि काट्न दिएन त, यहाँ छोट्याउनु पर्थ्यो अलिक।
ल के भन्नु हुन्छ नि।
अहिले छोटो पारेर काट भने मुला, अब मैले काट्दैन रुन्छ भनेर म आफै काट्न थालेँ, मेरोभन्दा लामो राखेको छ मुला। हलदार साहबले यति छोटो बनाखा,
कहाँ मेरो मुले भाँडेको कपाल कहाँ पुर्याएको थियो हामीले? त्यो बनाइन
जङ्गली जस्तो देखाएको थियो मुला, हेर्दै कपाल यति।
त्यो राखेको थियो।
हजुर नकाट्ने है भान्जी, पोहोर काटेर एउटा मुन्का फलेन, यसपालि नकाट्नु पर्यो।
ल गाइस, अझै दुईवटा बियर कार्ड बाँड्न बाँकी छ, फेरि कार्ड बाँड्न लागि। हजुर छोरी, के हो यो? What is this? ओइ होमवर्क सिद्ध्यायो छिटो छिटो, एक दुई गेम भइहाल्नुपर्छ नि ब्याडमिन्टन। त खेल्छिस् खेल्दिनस्? त पनि खेल्छिस् ब्याडमिन्टन? खेल्दियो। हगेर कन्डो धुन सक्दिनँ, त्यसले ब्याडमिन्टन खेल्छन् कहीँ?
स्कुल अहिले मिलाइगयो।
ए
अनि त्यसो भएकोले टिचरहरू सबै उहीँ आउनुपर्छ पढाउन भनेर आउँछ अरे नगरपालिका यो पहिलेका टिचरहरू उहीँ जानुपर्ने अरे।
ए
अनि अब त्यही भरिसक्यो, त्यहाँ जानु पर्दैन कि भनेर निवेदन पेस गर्न गएको, शिवको गाडी लिएर गएको।
ए गाह्रै पो रहेछ त बिचरा।
गाह्रो यसलाई यो यही सुनेदेखिको यसलाई खाना पनि छैन, निन्द्रा पनि छैन, दुब्लाएर पनि सिट्ठा भएछ अहिले।
यस दसैँमा सबै फेल भएछन्।
म भन्छु ए तँ किन पिर गरे, जागिर खाने मान्छेले जहाँ जहाँ खटाउँछन् त्यहीँ त्यहीँ जान, सरकारी जागिर हो, कसैले जागिर खोज्न सक्दैन होइन, जहाँ जहाँ खटाउँछन् त्यहीँ त्यहीँ जा, आफू भात पकाएर खा भन्नुहुन्छ नि, आफूलाई चिया पकाएर खान आउँदैन, भात पकाएर खान आउँदैन भन अस्ति नि यो नआइकन।
हो। ए पहिले उहाँ तल मधेसी एरियामा निकालेको थियो
अँ उहाँ धरमपुर हो सीता
अँ धरमपुर, त्यही त। अनि अहिले उहीँ जानुपर्छ ऊ।
होइन, अहिले चाहिँ यहीँ गएको हो। अनि हिजो गएर निवेदन दिएर आएछ, अब के हुन्छ, जानु पऱ्यो भने जान्छ नि। अब बुढी छ लैजा सँगै, उहीँ भात पकाउँछ खानु, छोरी चाहिँ सँगै लैजा, म सक्दिनँ, आमा नभई एकछिन अडिन्न यो, अँ मान्दिनँ।
त्यो आमासँगै हुर्कियो नि त बिचरा।
छोरो चाहिँ अब यहीँ बसेर पढेको छ, छोरी चाहिँ सँगै लैजा, आफैसँग पढाऊ उहीँ भनेको। भरिसके हुन्छ कि निवेदन दिँदा भनेर हिजो निवेदन दिन गएको थियो, अब के हुन्छ।
त्यही त हैरान दुःख पनि कति हो पनि फेरि
पहिलादेखि ती जागिर ती पठाउनु रहेछ।
होइन यस्तो हुँदो रहेछ पर्मिला, म त यसो विचार गर्छु, गरिबका छोराले जागिर खान हमेसी पाइँदो रहेछ।
तपाईँ त्यसो भन्नुहुन्छ, मेरो दिदीको छोरोले होइन, मेरो साथी हुन्छ त हेर्नु त, स्कुल पढाए त हुन्छ।
मान्छे पछि लागेर खेल्ने धेरै हुँदो रहेछन् क्या, के जान्नु भगवान् जाने।
यहाँ के अरे पाहाडकातिर त हुँदैन।
यो मान्छेले खुट्टा तान्ने धेरै रहेछन् क्या, यसो विचार गर्दाखेरि यही भइरहेछ।
हुन्छन् दिदी, मलाई कस्तो जरुरी भेट्ने काम छ भने नि ईश्वरलाई। अनि राति फोन गरौँ कि भने फेरि 10 बजिसकेछ, के फोन गर्नु मार्ला त भनेर गरिनँ सुकी तपाईँहरूलाई।
अब दिउँसो पनि त हिँडिहाल्छस्, भेट हुँदैन।
त्यही त, त्यो कति बजीतिर आउँछ भन्नु त नि?
आएपछि भनिदिउँला नि।
12-1 बजी आउँछ, कहिले कहिले 12 बजी आउँछ, छिट्टो आयो भने 12 बजी आउँछ।
ए म त्यसो भए 1 बजी चाहिँ आउँछु होला है।
अस्ति एक दिन त 2 बजे आएको थियो।
अचेल खै के हुन्छ हो त्यो दिनभरि पुरा यता र उता कता कता हल्लिरहन्छ।
अहिले त्यही विषयमा ताप चल्दैछ, कसलाई भन्दा हुन्छ कसलाई भन्दा हुन्छ भन्ने छ क्या त्यसलाई।
ए के दुनियाँलाई बिरामी गरिरहनु।
पहिले दुःख खेलिरहेको थियो उहाँ गएर, अनि अहिले नजानु भए हुन्थ्यो भन्छ। अब जहाँ जहाँ खटाउँछ त्यहीँ त्यहीँ त जानै पर्छ।
त्यही त, ए दुनियाँलाई जिउ जिउ गर्नुभन्दा बरु
मान्छेलाई दुनियाँलाई जिउ जिउ गर्नुभन्दा आफ्नो खुसी गर्ने जाने नि, त्यो त कुरो।
गरिदिने कोही होइन, उयो हुन्छ हुन्छ मात्र भन्छ, केही त हो नि।
कसैले केही गर्दैन, उही खुट्टा तान्ने मात्रै हो।
मान्छेलाई ठिक्क पऱ्यो भन्ने हुन्छ।
आफ्नो अगाडि हो कि जस्तो पार्छन्, अनि पछाडि भएपछि खुट्टा तान्न अघि सरिहाल्छन्।
अनि खाउन्जेल गरिदिन्छु गरिदिन्छु भन्ला नि, खाइसकेपछि सक्यो।
त्यति हो, कसैले केही नाप्दैनन्। चुप लाएर बस, जानै पर्ने रहेछ भने अब सबैजना गयो भने त एउटा नजाने पनि त हुँदैन नि।
त्यही त, एउटालाई मात्र पठाउने होइन होला।
सबैलाई त्यहाँ पढाउने जति टिचर जम्मै यहाँ आउनुपर्छ भनेको छ अरे।
ऊ पनि होला क्या, सबैले अब राम्रो राम्रो ठाउँ मिलाउँदै गयो मिलाउँदै गयो, त्यो खाली पनि भयो होला क्या। अब त्यो गाउँमा विकट ठाउँमा खासै जान मान्दैन नि त कोही।
त्यो खाली भएर त होला त। अप्ठ्यारो। अब मधेसी घानी छ त्यहाँ, अब पाहाडे भने एउटा पनि देख्न पाइँदैन भन्छ। अनि
तराईमा त्यही त हो नि। त्यहाँका मान्छेहरूले अनि अब विद्यार्थी हाल्या होला नि, मास्टर छैनन्, अनि झिकाउनु भनेर निवेदन दियो होला।
मास्टर छैन, अनि फेरि त पहिलेका जति मास्टर झिकाउनु परिगयो।
के
फेरि यस्तो नि त, यो पहिले नाम निकालेर जुन स्कुल भइरहेको थियो त्यही स्कुलबाट सरुवा पनि त्यति हुँदो रहेछ क्या। यो त गिरिराज मणिलाई यो विष्णु पञ्चमले लाएर गिरिराज मणिले गर्दा यो कामी डाँडा सारेको हो।
ए हत त मास्टरहरू सरै निस्किने होला।
नभएदेखि
ठिकै छ, यत्रो वर्ष बसियो, भएन भने 2-4 वर्ष जान्छ नि, के हो मिल्ला नि त्यसै दिलो चाँडो। अब त पुरानो हुँदै गयो, माग गर्न पाइएला नि त।
अनि नपाए पनि त्यहीँ बस्नु पऱ्यो नि, अब के गर्नु।
त्यही
धाउन टाढा भए कोठा खोज्ने, बस्ने, उहीँ पकाउने खाने, अब त्यही हो नि, भाँडाकुँडा आफ्नो लाने।
अलि छिटै हिँड्दा भइहाल्छ नि। के
त्यो हिँड्दा नि अलिक पर्खिनै पर्छ बाइकमा,
गर्मी चाहिँ गाह्रो त गाह्रै हुन्छ नि, टाढा सबैले नजिक नजिक मिलायो।
गाह्रो हुन्छ नि, यत्रो घाम छ, यस्तो भए।
ओए तँलाई होमवर्क गर भनेको, अब बहिनीसँग चलेर बस।
तिमीले के गर्दैछ होमवर्क गर भने? मम्मीले सिकाउनु पर्ने होला, मम्मी चाहिँ लुगा धुँदैछन्, कहिले सिकाउनु?
अब यत्रो भए छोरालाई त के सिकाउनु पर्छ है मुला त, केटाकेटी होस् र अब।
त्यही पर्खेर बसेको छ।
काट्दै राम्रो गोपाल गाउँमा।